महिलाको शरीरको यो दुईवटा चिजमा अथवा महिलाको शरीरको यो दुई ठाउँमा छुनुहोस्, उनीहरू एकदमै छिटो अनि छरितो हिसाबमा उत्तेजनामा आएर उत्तेजित भएर आफ्नो शरीरबाट कपडा आफै खोल्नेछ। त्यस्तो दुईवटा चिज अथवा दुईवटा ठाउँ के हो त? त्यस्तो कुन ठाउँ छ त्यस्तो संवेदनशील अङ्ग अथवा ठाउँ र त्यो ठाउँमा छोयो भने एकदम छिटो उत्तेजित भएर कपडा आफै खोल्ने कुन ठाउँ हो? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ र यो बारेमा जान्न तपाईँ चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र भिडियो मनपर्छ भने मेरो यस च्यानलमा अथवा च्यानलमा जोडिएर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। तपाईँको एउटा सब्सक्राइबले मलाई काम गर्ने हौसला प्रदान गर्नेछ। नमस्ते, GNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ महिलाको अथवा केटीहरूको अथवा स्त्रीहरूको शरीरको कुन कुन भागमा, त्यो दुईवटा भाग छ, दुईवटा चिज वस्तु छ, ठाउँ छ, त्यो ठाउँमा स्पर्श गरियो, छोइयो अथवा मसारियो भने छिटो उत्तेजित भएर सम्भोग गर्नका लागि रेडी भएर कपडा आफै खोल्नेछ। पहिलो चिज, पहिलो ठाउँ भनेको स्तन। स्तन यस्तो संवेदनशील अङ्ग मानिन्छ महिलाहरूको लागि। यसमा छोइयो, घर्षण गरियो, मसारियो भने यौन उत्तेजनामा ल्याउने काम छिटो नै गर्दछ। स्तन भनेको त्यस्तो संवेदनशील अङ्ग हो जसलाई छोइयो, घर्षण गरियो भने महिलाहरू एकदमै छिटो र छरितो र कम समयमा नै उत्तेजनामा आउने गर्दछन्। जो स्तनका निप्पलहरूलाई दुईवटा हातको सहाराले स्पर्श गरियो, उनीहरूलाई पीडा नहुने हिसाबले स्पर्श गरियो भने यो ठाउँमा अथवा यो स्तनहरूमा छोइयो र स्पर्श गरियो भने पनि उनीहरू छिटो उत्तेजनामा आउने गर्दछन् र यौन सम्पर्क अथवा सम्भोग अथवा सेक्स गर्नका लागि रेडी हुनेछन् अथवा तयार हुनेछन्। र त्यसै गरी अर्को छ यौनीको बीच भागमा रहेको क्लिटोरिस, जो त्रिकोणात्मक आकारमा बनेको हुन्छ। तपाईँले सम्झिनुहोस्, एउटा केराउको कोसा जस्तो त्रिकोणात्मक चुच्च परेको एउटा मासुको दाना जसलाई क्लिटोरिस भन्ने गरिन्छ। यसमा तपाईँले हातको सहायताले अथवा जिउराको सहायताले पनि यसलाई स्पर्श गरिदिनु भयो, चुम्बन गरिदिनु भयो, मसारिदिनु भयो र मसाज गरिदिनु भयो भने यो भागमा छुँदाखेरि पनि उनीहरू छिट्टो उत्तेजित भएर सम्भोग गर्नको लागि रेडी र तयार हुन्छन् र साथसाथै कपडा नै छिटो खोल्ने। यो दुईवटा, एक स्तन, दुई यौनीको बिचमा, यौनीको वरिपरि र यौनीको बिच भागमा रहेको क्लिटोरिस, यो दुईवटा ठाउँमा तपाईँले स्पर्श गरिदिनु भयो, मसारिदिनु भयो र थोरै टाइम दिनुभयो भने उनीहरू एकदमै छिटो उत्तेजनामा आएर आफ्नो कपडा खोलेर सम्भोग गर्नको लागि रेडी हुनेछन्। त्यसैले महिलाहरूको लागि यो दुईवटा चिज एकदमै संवेदनशील मानिन्छ, स्तन प्लस यौनीको बिच भागमा रहेको क्लिटोरिस। यौनीको बिच भागमा रहेको क्लिटोरिसलाई तपाईँले जिउराको माध्यमले अथवा मुखको सहायताले स्पर्श गरिदियो भने झन् कुरै छोडिदिनुहोस्, यति छिटो तयार हुन्छन्, यति छिटो तयार हुन्छन् कि कुरै छोडिदिनुहोस्। तपाईँले सोचेको भन्दा पनि छिटो तयार हुने गर्दछन्। त्यसैले यो दुईवटा चिजमा अथवा यो दुईवटा ठाउँमा तपाईँले हातको र मुखको सहायताले स्पर्श, चुम्बन, घर्षण, मसारिदिने यो कार्य गर्नुभयो भने तपाईँले भनेको बेलैमा आफ्नो पार्टनरलाई अथवा महिलाहरूलाई अथवा जोसँग तपाईँ सम्भोग गर्दै हुनुहुन्छ उसलाई एकदमै उत्तेजनामा लिएर छिटो सम्भोग गर्न रेडी गराउनु हुनेछ। त्यसैले यो दुई ठाउँमा तपाईँले अहिलेसम्म स्पर्श गर्नुभएको छैन, घर्षण गर्नुभएको छैन, मसाज गरिदिनु भएको छैन भने आजदेखि सुरुवात गर्नुहोस् र विचार गर्नुहोस्, उनीहरू यौन उत्तेजनामा आएर एकदमै छिटो रेडी भएर आफ्नो कपडा स्वयं आफै खोलेर उनैको मुखरबिन्दुबाट भन्नेछन्, अब यौनीभित्र लिङ्ग प्रवेश गराएर इन आउट गराउनुहोस्। त्यसैले यो दुईवटा भागलाई विशेष ध्यान दिएर आफ्नो कार्यक्रम अगाडि बढाउनु भयो भने तपाईँले सोचेको भन्दा पनि राम्रो प्रतिफल पाउनुहुनेछ भन्दै महिला र पुरुषबीच मानवीय जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू गराउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिले चाहिँ म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।